वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि तपाईँलाई स्वागत छ। आज हामी कर्मचारी सञ्चय कोषमा केन्द्रित हुनेछौँ। बचत रकमलाई नै हेर्ने हो भने समग्र अर्थतन्त्रको झन्डै 10% हिस्सा कर्मचारी सञ्चय कोषले ओगटेको छ। यसले गर्ने लगानीले ठूलो प्रभाव पार्न सक्छ। विशेष गरी ठूला आयोजनाहरूमा यसलाई प्रभावकारी रूपमा लगानी गर्न सकियो भने सम्भवतः यसले देश विकासमा पनि एउटा फड्को मार्ने स्थिति सिर्जना गर्न सक्छ। राज्यको नीति त्यही अनुसार हुनु पर्यो र कर्मचारी सञ्चय कोषले पनि आफूलाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्ने हो भनेदेखि एउटा निचोड निकाल्न सक्ने र रिजल्ट दिन सक्ने अवस्थामा पुग्न सक्छ। 2019 साल भदौ 31 गते स्थापना भएको कर्मचारी सञ्चय कोषले 63औं वार्षिक उत्सव पनि अब 31 गते मनाउँदैछ। यसको प्रभावकारिता, यसको अबको रणनीति र आजसम्मको स्थिति कस्तो, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रशासक कर्मचारी सञ्चय कोषका जितेन्द्र धिताल। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
63 वर्षलाई कसरी सम्झिने? मैले सुरुमै भने बचत रकमलाई हेर्ने हो भने 10%को अर्थतन्त्रको हिस्सा नै कर्मचारी सञ्चय कोषसँग छ।
यो यहाँले भन्नुभएको ठिक हो। हामी अब 62-63 वर्ष वार्षिक उत्सव मनाइरहँदाखेरि आज हामीसँग हेर्दाखेरि करिब करिब देशको टोटल चाहिँ यो जुन डिपोजिटको 10% हाराहारी छ। तर अब यो भनेको तपाईँले अघि भन्नुभएको त 62 वर्षको इतिहासपछि आएको हो। जब 19 सालमा यो जन्मी बेला भयो त्योभन्दा पनि अगाडि यसको त इतिहास त छ। सैनिक द्रव्य कोषको रूपमा चाहिँ अब बाहिरतिर लडाइँमा जाने सैनिकहरूलाई चाहिँ मोटिभेट गर्नको निम्ति र तिमीहरूलाई केही भइहाल्यो भने पनि अलिकति पैसा राखिदिएको छ है भन्ने कन्सेप्टबाट सुरु भएको यो हुँदाहुँदै अब आजको 63 वर्ष पार गरिरहँदाखेरि चाहिँ अब इम्प्लोइड जुन छन् कर्मचारीहरू भनौँ, अब हामीले हेर्दाखेरि अहिले टोटल हेर्दाखेरि हाम्रो टोटल इम्प्लोइड जनशक्तिको करिब करिब 24-25% जति चाहिँ हामीसँग छ भनौँ न। त्यो हिसाबबाट अब जब 26-30 लाखको हाराहारीमा कर्मचारीहरू जति अथवा यो फर्मल सेक्टरका कर्मचारीहरू जस्ता छन् त्यहाँ मध्येमा हामीले अहिले 6.5 लाख 7 लाखको हाराहारीमा हामीसँग छ। भनेपछि यति ठुलो पपुलेसन्स, अब 6.5 लाख त यो रह्यो, तर 6.5 लाखको त फेरि आश्रित मान्छेहरूलाई हेर्दाखेरि त 5जनाको हेर्दाखेरि 35-30 लाखको एउटा पपुलेसनलाई चाहिँ कर्मचारी सञ्चय कोषले चाहिँ एउटा किसिमको चाहिँ एसुरेन्स, किनभने भोलिको अवस्थामा चाहिँ इन सर्भिसको पिरियडमा पनि र सर्भिसबाट रिटायर भइसकेको अवस्थामा पनि गरेको बचतको चिजहरू चाहिँ सञ्चय कोषले चाहिँ सामाजिक सुरक्षाको रूपमा र फाइनेन्सियल एसिस्टेन्सको रूपमा चाहिँ हेर्छ भन्ने किसिमको चाहिँ त्यो एक्सपेक्टेसन गर्ने साइजको हामी भइसक्यौँ अहिलेको अवस्थामा। अब 32 वर्षमा हामीले गरिरहँदाखेरि के भने 32 वर्ष सबभन्दा ठुलो कुरो त के हो भने कि 62 वर्ष हामी आइरहँदाखेरि सबभन्दा ठुलो कुरो त के हो भने 62-63 वर्षसम्ममा यो सञ्चयकर्ताहरूको जुन एउटा उहाँहरूको हामीलाई भरोसा छ, त्यो भरोसा चाहिँ हामीले बढाउँदै लिएर गएका छौँ। र त्यो अहिलेसम्म पनि उहाँहरूले चाहिँ होइन कर्मचारी सञ्चय कोष भनेको चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ हामीलाई चाहिँ यो अरू भन्दा पनि फाइनेन्सियल ऊ हाम्रो सर्भिस पिरियडमा र पछि पनि हाम्रो पैसाको चाहिँ सुरक्षित तरिकाले हामीलाई चाहिँ रिटायर गर्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई भरोसा पैदा गरेका छ।
रिटायरमेन्ट पछिको पनि
यो गर्न सक्नु नै हाम्रो चाहिँ सबभन्दा ठुलो चाहिँ उपलब्धि ठुलो हो यति भयो।
विश्वसनीयतामा सबैभन्दा अगाडि छौँ भन्ने तपाईँहरूको दाबी।
र विश्वसनीयतालाई हामीले फेरि यसै गरेका होइनौँ। यसलाई हामीले के गरेका छौँ भने हामी अहिले करिब करिब 5 लाख कर्मचारी छौँ। हामीले हाम्रा सञ्चयकर्ताहरू भनेको त मेचीदेखि महाकालीसम्म पुरै सबै विकट ठाउँमादेखि सहज ठाउँमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सुविधा पुर्याएका छौँ। र हामी अहिले टेक्नोलोजीको प्रयोगमा पनि तुलनात्मक रूपमा अहिले जसरी टेक्नोलोजीहरू आइरहेको छ त्यो टेक्नोलोजीमा पनि हामी अरूभन्दा पछाडि छैनौँ। हामीले अहिले अनलाइन सर्भिसेसहरू दिइरहेछौँ। हामीले चाहिँ सञ्चयकर्ताहरूले हामीलाई रिक्वेस्ट गरेको 1-1.5 घन्टामै उहाँहरूलाई सर्भिस दिन सक्ने किसिमको चाहिँ हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। अनि यति ठुलो कभरेज, यति ठुलो जोग्राफिकल लोकेसनमा पनि हामीले उहाँहरूलाई सहज तरिकाले चाहिँ गर्न सकेका छौँ। यो भन्नुको मतलब के हो भने हामीले यो 62-63 वर्ष वर्षमा चाहिँ हामीले यी कुराहरू सिक्दै आयौँ र एउटा यो भरोसा चाहिँ लिँदै आइछौँ।
62-63
यो नै सञ्चय कोषको चाहिँ अलिकति छ।
सर, हामी कहाँनिर छौँ? हामीले दिने सुविधाका हिसाबले र हामीसँग आबद्धताका हिसाबले हामी कहाँनिर छौँ सर?
हजुर हजुर, यसै छ। अब हामी अहिले दुईवटा हिसाबबाट, एउटा हामी अघि मैले भने फर्मल सेक्टरको जुन छ, फर्मल सेक्टरको करिब करिब 25% जनसङ्ख्या हामीले ओगटेका छौँ भनेको यो छ। तर यो पनि अब हामी बढाउने उसमै छौँ, हामी बढिरहेछ क्रमिक रूपमा। तर पछिल्लो समयमा अलिकति केही पोलिसीगत अलि अस्पष्टताहरूको कारणले गर्दाखेरि अब सामाजिक सुरक्षा कोष, नागरिक लाइन कोषहरूसँगको चाहिँ अलिकति गर्दाखेरि के हो भन्ने आम मानसमा अलिकति ऊ चाहिँ आएको छ। तथापि हामीले हाम्रो सेक्टरबाट चाहिँ यो है हाम्रो कार्यक्षेत्र चाहिँ यसरी हो, हामी औपचारिक क्षेत्रमा जानुपर्छ भनेर हामीले राखिरहेका छौँ। यो एउटा पाटो रह्यो। र हाम्रो उपस्थिति चाहिँ के छ भने वित्तीय मार्केटमा अघि म त्यहाँ तपाईँले भन्नुभयो वित्तीय बजारमा करिब करिब 10%को डिपोजिटको हामीले हेर्छौँ। तर यो डिपोजिट साइजमा त्यो भयो, तर यो डिपोजिटको साइज चाहिँ हामीले त्यत्तिकै पैसा राखेर उ गरेको होइन, हामीले यसलाई फेरि लगानी पनि गरिरहेको छौँ। यसले लगानी हामीले के गर्छौँ, हामीले पूर्वाधार क्षेत्रहरूमा लगानी गरेका छौँ। जस्तै आज हामीले सम्झँदाखेरि हामी हाइड्रो पावरको चाहिँ यति ठुलो चाहिँ अहिले विकास भइसक्यो, हामी एक्सपोर्ट गर्ने लेभलमा पुगिसक्यौँ भनिरहेको छौँ। तर त्यो कालखण्ड सम्झौँ जुन कालखण्डमा तामाकोशी बन्ने बेलामा चाहिँ सञ्चय कोषले चाहिँ अलिकति लिड लिएर चाहिँ ल है यसरी गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ नपुगेको भए हाइड्रो पावरको जुन म्यासेज जुन गयो र जसरी डेभलपमेन्ट भयो त्यो हुँदैन थियो होला। प्रोजेक्ट एक्सर्चमै आफैमा त अब केही कुराहरूले गर्दाखेरि अलिकति समस्या हुने अथवा चाहिँ राम्रो हुने हुनसक्ला, तर पनि त्यसले जुन दिने म्यासेजका कुराहरू भए। अब तपाईँ हाम्रो राज्यले नै जुन राष्ट्रको चाहिँ जुन ध्वजावाहक उसको कुरा गरौँ, हामीले प्लेन उ गऱ्यौँ, सरकारलाई कहिलेकाहीँ परेको बेलामा हामीले आयल निगमबाट सहयोग गरिरहेको छौँ
सहयोग गरिदिनुहुन्छ तपाईँहरू, ऋण दिनुहुन्छ कहिलेकाहीँ।
भनेपछि यो चाहिँ वित्तीय बजारमा हुन त अहिलेको पछिल्लो समयमा ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ अलिकति ठुलो हुँदै आएर उनीहरूको स्कोप अलिकति बढ्दै गयो, तर त्यो अवस्थासम्म आइपुग्दाखेरि त सञ्चय कोषले यो सेक्टरमा त धेरै नै आफ्नो उपस्थिति चाहिँ राम्रै तरिकाले चाहिँ देखाएको मान्छेहरू।
हजुर, अब सामाजिक सुरक्षाका हिसाबले छन्, यसका के कस्ता कुराहरू छन्, विशेषता के के छन्?
अब सामाजिक सुरक्षामा अघि हामीले भन्यौँ सामाजिक सुरक्षा भनेको हुन त सामाजिक सुरक्षा यो सोसियल प्रोटेक्सनको नर्म्स भनेको धेरै ठुलो छ होइन, तर पनि जनरल्ली हेर्दाखेरि हामीले के गर्छौँ भने दुईवटा किसिमबाट सुविधा दिन्छौँ अहिले हाम्रा सञ्चयकर्ताहरूलाई। एउटा सर्भिसमा रहँदाखेरि उहाँहरूलाई केही फाइनेन्सियल अलिकति सपोर्ट रहोस् भनेर अलिक सब्सिडाइज उसमा हामीले उहाँहरूलाई सहयोग गरिरहेको हुन्छौँ। त्यो चाहिँ लोनको मार्फतबाट, फेरि हामी सञ्चयकर्ताभन्दा बाहिर जाँदैनौँ, उहाँहरूलाई नै अलिकति सजिलो होस् भनेर गर्छौँ। एउटा पाटो। एउटा चाहिँ के छ भने अब त्यही सँगसँगै गरिरहँदाखेरि उहाँहरूले कन्ट्रिब्युसन नगरिकन, जस्तै हामी कहाँ केही सामाजिक सुरक्षाका सुविधाहरू जस्तै म्याटर्निटीका सुविधाहरू, त्यसपछि लिएर गएर दुर्घटनाका क्षतिपूर्तिका सुविधाहरू, सबभन्दा राम्रो त हाम्रो औषध उपचारको छ, त्यो हामीले नै सुरु गरेका थियौँ होइन, त्यसमा 10 लाख र 1 लाखको भनेर हामीले अहिले उसमा राखेका छौँ। त्यसपछि लिएर कुनै सञ्चयकर्ताको मृत्यु भएमा उहाँहरूको परिवारलाई चाहिँ अलिकति अब खास क्रियाको रूपमा चाहिँ सहयोग गर्ने कुराहरू, यी अमाउन्टहरू बढ्दै बढ्दै आएछन् पहिलाको तुलनामा, तर यसले केही न केही सपोर्ट गरेको अवस्था छ होइन।
प्रडक्टहरू पनि बढिरहेछन्,
प्रडक्टहरू पनि बढिरहेछ, हामीले लोनका प्रडक्टहरू पनि बढाइरहेछौँ। जस्तै अघिल्लो वर्षसम्म हामीले के गरेका थियौँ भने त्यो स्वास्थ्य उपचारमा चाहिँ सञ्चयकर्तालाई मात्रै राखेका थियौँ, अनि अहिले सञ्चयकर्तापछि हामी स्पाउससम्म गयौँ। अब हामी यसलाई चाहिँ परिवारसम्म एक्सटेन्ड गर्न सक्छौँ कि भनेर हामी त्यसको लागि अध्ययन गरिरहेछौँ।
लिएर जान सकिँदैन,
भनेपछि हामी यसमा क्रमिक रूपमा चाहिँ गर्दै
जस निरन्तर रूपमा हामी सामाजिक सुरक्षाका हिसाबले पनि अब्बल रूपमा जाँदैछौँ। 62-63 वर्षको यो इतिहासलाई पछाडि फर्केर हेर्दाखेरि र वार्षिक उत्सव मनाउँदै गर्दाखेरि अब एउटा कर्जा दिने होइन, ल जो सञ्चयकर्ताहरू छन् उहाँहरूलाई नै मात्रै दिने तपाईँहरूको अवधारणा छ, सापट्टि योजना छ, आफ्नै पैसालाई ब्याजतिर लिनुपर्ने अवस्था पनि छ नि, यसलाई कसरी हेर्ने?
अनि यस्तो छ, यो हेर्दाखेरि त्यस्तो सुन्छ होइन, तर अब हामीले यसलाई एकदम फाइनेन्सियल, अब यो तपाईँको कार्यक्रम जुन फाइनेन्सियल लिट्रेसीको उसको पनि भए भएर यसमा त एकदम बुझ्नुपर्ने कुरा पनि छ। जस्तै हामीले चाहिँ के छ भने जस्तै ब्याङ्कमा हेर्ने हो भने ब्याङ्क वित्तीय संस्थाहरूमा गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाले कुनै ऊहरूसँग 3-4% चाहिँ अहिले राष्ट्र ब्याङ्कले नमुना स्प्रेड रेट उ गरेको छ। हामीले आजको डेटमा सञ्चय कोषले गर्दाखेरि हेर्ने हो भने हाम्रो स्प्रेड रेट भनेको त नेगेटिभमा छ होइन।
नेगेटिभमा छ,
हामीले उहाँहरूलाई सुरुमा एउटा इन्ट्रेस्ट रेट चाहिँ कबल गर्छौँ, पछि फेरि हामी टपअप गर्छौँ, किनभने त्यो त सुरुमा एउटा चाहिँ फिक्स इन्ट्रेस्ट रेट भयो, बाँकी चाहिँ पछि के हुन्छ भने मोबिलाइजेसनबाट आएको पनि उहाँहरूलाई नै थप्ने भएपछि हामी यदि त्यसको इफेक्टिभ रेट हेर्ने हो भने उहाँहरूबाट लिएको भन्दा हामीले दिएको बढी नै छ। लास्ट टाइमको तपाईँले उदाहरण हेर्नुहुन्छ भने 0.1% उहाँहरूको लिएको भन्दा हामीले दिएको बढी छ, बढी नै दिएका छौँ होइन।
बढी नै दिनुभएको छ।
त्यसैले हेर्दाखेरि के छ भने यो चाहिँ फेरि किन सम्भव भयो भन्दाखेरि ठुलो फन्ड छ, ठुलो पुलको फन्ड चाहिँ तपाईँले चाहिँ त्यो मोबिलाइज गर्दाखेरि एकदम मिनिमम कस्ट हाम्रो अपरेटिङ लिँदाखेरि पनि यो चाहिँ सम्भव देखिन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ फरक छ, यो फरक छ। मान्छेले आम रूपमा हेर्दाखेरि चाहिँ ओहो ल त हाम्रै पैसा चाहिँ उ गर्ने भने, तर त्यो त्यसो होइन, त्यो पैसा उहाँहरूको पैसा युटिलाइज गरिकन उहाँहरूलाई अझ बढी चाहिँ हामीले दिन सकेका छौँ।
हेर्दाखेरि त नै पैसाको आफ्नै पैसा हामीले दिन सकेको अवस्था पनि छ, नेगेटिभमै जान सकेको छ, त्यो पनि दाबी छ यहाँहरूको।
अवस्था
अब लगानीको कुरा गर्ने हो भनेदेखि अघि पनि यहाँले कुरा गर्नुभयो, ठुला ठुला हाइड्रो पावरका क्षेत्रमा हामीले लगानी गर्न सक्यौँ, अन्य क्षेत्रमा ध्यान नदिएको, विस्तार गर्न नसकेको भन्ने एक छ नि कर्मचारी सञ्चय कोषलाई।
अब यो तपाईँले भन्नुभएको ठिकै पनि हो, किनभने हामीले हेर्दाखेरि अब हाम्रो पोर्टफोलियो हेर्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ आजको डेटमा नेपालमा सबैभन्दा बढी लगानी गर्ने चाहिँ हाइड्रो पावर सेक्टरमा हामी नै छौँ। हामी प्राइभेट सेक्टरमा पनि छौँ, पब्लिक सेक्टरमा पनि छौँ। प्राइभेट सेक्टरमा चाहिँ अलिक थोरै नै छ। अब यो सेक्टरमा किन यस्तो हुन गयो भने विगतमा हाम्रो चाहिँ हाइड्रो पावरको एकदम नेसेसिटी थियो हामीलाई। जुन बेलामा 62-63 सालमा चाहिँ अब तामाकोशी कम्पनी स्थापना हुँदाखेरि र अब त्यो बेलामा चाहिँ इनर्जीको चरम क्राइसिस हुँदाखेरि हामीले चाहिँ हाइड्रो पावर सेक्टरमा अलिकति गर्नुपर्छ भनेर हामीले अलिकति ध्यान चाहिँ बढाएकै हो। हामीले हाइड्रो पावर सेक्टरमा बढायौँ। हामीले आफै पनि डेभलपर भएर एउटा हाइड्रो पावर बनाउनु पनि खोज्यौँ। 74 सालमा त हामीले एउटा कम्पनी पनि जन्मायौँ, बेतन कर्णाली हाइड्रो पावर। भनेपछि त्यो राज्यकै फोकस इनर्जी सेक्टरतिर भयो भएर हाम्रो फोकस पनि त्यतातिर गयो एउटा एउटा हिसाबबाट त्यो रह्यो। अर्को चाहिँ के रह्यो भने अब सञ्चय कोष भनेको यति ठुलो उसमा त ब्याङ्क वित्तीयहरूको रिटेलमा जान भन्दा त हामी त सानसानोमा भन्दा हामी त अलिकति पूर्वाधार क्षेत्रमै जाने हो नि त, त्यसले चाहिँ केही कन्ट्रिब्युसन गरोस् भन्ने हिसाबले
सानो सानो कुराहरूमा जानुभन्दा राष्ट्रिय गौरवका आयोजनाहरूमा तपाईँहरूको चाहिँ नि अलि बढी कन्सर्न हुन्छ।
एक्ज्याक्टली त्यही भएको कारणले गर्दाखेरि आज हेर्दाखेरि चाहिँ अलि हाइड्रो पावर सेक्टरमा अलिकति बढी भयो कि भन्ने छ। हुन त हामीले अरू पनि गरेका छौँ, जस्तै अब हाम्रो पर्यटन क्षेत्रको कुरा गरौँ, यही अहिले हामीले एनएसीको प्लेनको कुरा गरौँ, हामीले केही होटल्सहरूमा पनि गरेका छौँ, भनेपछि अलिकति केही डेभलपमेन्ट सेक्टरमा गरेका छौँ।
त्यसपछि हामी कुन क्षेत्रहरूमा बढी प्राथमिकता अहिले दिइरहेछौँ त? त्यसो भए
अहिले पनि हाम्रो सेक्टर चाहिँ पर्यटन र हाइड्रो पावर नै हो।
हाइड्रो पावर नै हो,
हाइड्रो पावर र पर्यटनमा चाहिँ दुइटामा चाहिँ हामीले इक्वली फोकस गरिरहेको छौँ, फोकस पनि त्यही छ, त्यसमा छ के हाइड्रो पावरमा अहिले एक्ज्याक्ट अहिले हाम्रो त एजेन्डा त्यही छ।
किनकि राज्यको फोकस पनि अहिले सम्भवतः त्यसमै छ। हाइड्रो पावरले केही हामीले गर्न सक्छौँ र पर्यटन हाम्रो सबभन्दा प्रमुख एजेन्डा हुनसक्छ।
अहिले पर्यटनमा हामीले गर्न सक्ने अपर्च्युनिटिजहरू धेरै छ, त्यसै कारणले गर्दाखेरि पनि हामी त्यतातिर पनि लगानी गर्न चाहिँ इच्छुक पनि छौँ र गरि पनि रहेको
धेरै छन्, इच्छुक मात्रै कि हामी गर्दैछौँ, गर्दै पनि छौँ, अगाडि पनि बढ्दैछौँ, तर अलि बढी चाहिँ हाइड्रो पावरमै हामी छौँ।
एकदम। अब यो त विगतदेखिको भएको हो, तर ठिक छ, यसलाई अब हामीले अब अहिले जस्तै राज्यले अहिले अब हामीले अलिकति ठुला ठुला आयोजनाहरू बनाउनेतिर पनि लाग्यो नि त हामी त, होइन। पहिला अब अहिले प्राइभेट सेक्टरले पनि तपाईँको 300-400 मेगावाटको हाइड्रो बनाउने मतलब ऊ भइसक्यो, त्यति क्यापासिटी इन्हान्स भइसक्यो। भनेपछि अब सञ्चयकर्ता, सञ्चय कोष अथवा यस्ता अवकाश कोषहरूले त अब 4 डिजिटको हाइड्रो पावर बनाउनु पर्नेतिर जाने अवस्था आइसकेको छ, होइन।
आइसकेको छ,
राज्यको निड त त्यो हो नि त, त्यसैले गर्दाखेरि त्यसो ठिक छ।
अगाडि बढिरहनु भएको छ तपाईँहरू। अब यो कतिको सुरक्षित छ तपाईँले आज भनिदिनु भयो। अब 62-63 वर्ष भइसक्यो, सुरक्षित त भएरै यहाँसम्म आइपुग्यो हो विश्वसनीयताको कारणले नै। के कारणले तपाईँहरू यसरी जान सक्नु भएको छ? थोरै एनालाइसिस गरौँ।
होइन, यो एकदम विश्वसनीयता हामीले सबभन्दा हाम्रो पहिलो नै के गर्छौँ भने यो हाम्रो चाहिँ एउटा सञ्चयकर्ता, त्यो सञ्चयकर्तालाई हामीले हेर्दाखेरि हामी एकदम तपाईँको चाहिँ अर्बन एरियामा बसेको अथवा सिंहदरबारमा बसे कुनै अलिकति सोफिस्टिकेटेड सञ्चयकर्ता भन्दा पनि हामी चाहिँ एकदम गाउँको दूर दराजमा बसेको एउटा सञ्चयकर्तालाई सम्झाउँछौँ, होइन। उहाँहरूको त्यो तलबबाट काटिएको पैसा हो भनेपछि हाम्रो सबभन्दा एकदम कल्चरल्ली नै हामीले के गर्छौँ भने यसलाई चाहिँ यो हाम्रो एउटा हामी कस्टोडियन हो है, कस्टोडियन भएको कारणले गर्दाखेरि यसको चाहिँ हामीले सुरक्षित गर्छौँ। हाम्रो लगानीको सबभन्दा पहिलो नै सुरक्षा हुन्छ। रिटर्न हामी सेकेन्डमा हेर्छौँ, फर्स्टमा हामी सुरक्षा हेर्छौँ, अनि त्यसपछि हामी रिटर्न हेर्छौँ। अनि हाम्रो यो कुरा पनि कसरी भन्छ भने हामीले धेरै लगानी चाहिँ फेरि हाम्रो के छ भने सञ्चयकर्तालाई नै छ। आज तपाईँले हेर्ने भने हामीले हाम्रो टोटल फन्डको 50% जति फन्ड चाहिँ करिब करिब हामी सञ्चयकर्ताहरूलाई नै विभिन्न प्रडक्टहरूबाट उहाँहरूलाई हामीले दिइरहेको छौँ। त्यो भएपछि उहाँहरूलाई सुविधा पनि रहोस् र उहाँहरू इन्डिभिजुअल लेभलमा त्यो भएपछि उहाँहरूको त्यस्तो त्यसलाई मिसम्यानेज हुने, असुरक्षित हुने सम्भावना हुँदैन। त्यसैले गर्दा हामी त्यसमा छौँ। र अब यहाँले भन्नुभएको प्रोजेक्टतिर हेर्दाखेरि हामी चाहिँ अलिकति चुजी नै छौँ। प्रोजेक्टमा हामी चुजी किन पनि छौँ भने अहिले ओ त्यसले त फेरि त जाने हो, त्यसले चाहिँ कुरो छ भनेपछि केही अब हामीले लिँदाखेरि सबभन्दा फर्स्टमा के हुन्छ भने हामी धितोलाई सबभन्दा प्रायोरिटी राख्छौँ।
यदि धराशायी भइदियो भने त भोलि उहाँहरूकै पैसा जाने भयो,
धितो चाहिँ हाम्रो चाहिँ कुनै पनि हालतमा कम्प्रोमाइज हुनु हुँदैन भन्छौँ। त्यसैले एकाध अपरेसनल कुराहरूले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि कुनै प्रोजेक्टहरूमा केही अप्ठ्यारो परेछ भने पनि हामीसँग के हुन्छ भने सफिसियन्ट चाहिँ तपाईँको चाहिँ कोलाट्रल हुन्छ र हामी त्यो पैसा चाहिँ त्यो पैसा चाहिँ डुबेर चाहिँ हुने अवस्था चाहिँ हुँदैन, हुँदैन होइन, त्यो हामी लगानी गर्छौँ।
खराब कर्जामा जाँदैन हाम्रो पैसा। कुनै हालत 100% एसुरेन्स भएपछि मात्रै हामी लगानी गर्छौँ,
त्यसैले हाम्रो चाहिँ के छ भने अहिले पनि हामीले तपाईँले हेर्नु भने हाम्रो लगानीहरूको हेर्ने भने हाम्रो 1% भन्दा धेरै तलसम्म मात्रै हाम्रो निष्क्रिय कर्जाहरू छ, होइन। त्यो चाहिँ के भने केही ब्याङ्कहरूसँग हामी कन्सोर्टियममा जाँदाखेरि हामी अगाडि बढ्न नसक्ने, ब्याङ्कहरूको आफ्नो रुल हुने कारणले गर्दाखेरि त्यस्तो भएको हो। तर हामी यहाँ तपाईँले भन्नुभएको जस्तो सुरक्षाको मामलामा त हामी धेरै नै केयरफुल छौँ,
हामी अगाडि छौँ। आर्थिक सुविधाहरू के के पाउनुहुन्छ अलिकति थोरै इलाबोरेट गर्नु।
हजुर। अब यस्तो छ हेर्नुहोस्, हामी
सामाजिक सुरक्षाको कुराहरूमा त तपाईँले भनिहाल्नुभयो, एउटा कर्जा पाउने कुरा भयो, एउटा अन्य केही के त्यस्ता सुविधा?
हजुर अनि यसो त्यही अघि मैले भने आर्थिक सुविधाहरूमा हामीले अहिले जुन दिन्छौँ, अघि मैले भने एउटा हामी यो उपचारको दिन्छौँ। हामीले अहिले के गर्छौँ भने औषध उपचार भनेर जुन सुरु गरेका छौँ सञ्चयकर्ता र त्यसको स्पाउसलाई के गर्छौँ भने हाम्रो 120वटा जति हस्पिटल्सहरू लिस्टेड छन्, जुन नेपाल सरकारले पनि लिस्टेड गरेको छ। त्यो हस्पिटलमा उपचार गराए बापत कडा रोगको लागि 10 लाख अनि तपाईँको चाहिँ साधारण रोगको लागि 1 लाख हामी दिन्छौँ, त्यो एउटा भयो। अनि हामी अहिले चाहिँ मेटर्निटी भनेर दिन्छौँ, सुत्केरी उसको लागि चाहिँ भनेर 7,500 हामीले दिन्छौँ दुईवटा बच्चाको लागि। त्यसपछि दुर्घटना क्षतिपूर्ति दिन्छौँ हामीले। अनि त्यसपछि यो अर्को चाहिँ काजक्रिया खर्च भनेर दिन्छौँ हामीले। यो चाहिँ यी चाहिँ हामीले फेरि यीहरू भनेको कन्ट्रिब्युटरी होइन, यहाँ त यहाँले बुझ्नु होला। हुन त अब हेर्दाखेरि इन्डाइरेक्टली त्यसमा चाहिँ कन्ट्रिब्युसन रहन्छ भन्ने त आफ्नो ठाउँमा होला, तर पनि हामीले चाहिँ उहाँहरूलाई कन्ट्रिब्युसन नलिकन यो दिइरहेछौँ। अब यो चाहिँ यति चाहिँ हामीले जुन मोबिलाइज गर्छौँ फन्ड, त्योबाट आएको पैसा उहाँहरूकै हो भनेर हामी उहाँहरूलाई नै डिस्ट्रिब्युट गर्ने गरिरहेछौँ यो। र यसलाई चाहिँ अलिक एक्सटेन्ड गर्न खोजिरहेछौँ हामी। अब अरू कुनै नयाँ प्रडक्टहरू निकाल्न सकिन्छ कि सञ्चयकर्ताहरूको लागि, जुन चाहिँ आवश्यकतालाई हेरेर र अर्को चाहिँ उहाँहरूको हार्डसिप हो जुन गाह्रो साह्रोमा गर्ने त्यो अवस्थालाई भनेर हामी हेरिरहेछौँ। अब हामी सम्भवतः एक दुईवटा नयाँ प्रडक्टहरू पनि थप्ने योजनामा छौँ।
हजुर, अब यो सूचना प्रविधि डिजिटलाइजेसनको कुरा पनि छ, त्यसमा चाहिँ हामी कहाँनिर छौँ? सबैले आफ्नो एक्सेसहरू पाएका छन्? यहाँहरूको जति पनि हुनुहुन्छ आबद्ध?
अब सूचनाकोमा चाहिँ हामीले वास्तवमा हेर्ने भने चाहिँ हामी एउटा भाग्यमानी चाहिँ हौँ, किनभने 36 सालमा नै आइएलओसँग चाहिँ टाइप गरेर सञ्चय कोष कम्प्युटराइज सिस्टममा गएको त्यति बेलादेखि, त्यो बेलादेखि आजसम्म आइरहँदाखेरि हामी चाहिँ धेरै अगाडि आइसकेको छौँ। अहिले हामीले धेरै अनलाइन सिस्टम्सहरू आएको छौँ। अब हामी कहाँ अहिले लोनहरू लिन आउँदाखेरि फिजिकल्ली प्रेजेन्स भइरहनु पर्दैन, उहाँहरूले आफैले चाहिँ हाम्रो उसमा चाहिँ सिस्टममा चाहिँ अनलाइन गरेपछि उहाँहरूको ब्याङ्क एकाउन्टमा चाहिँ प्रोसेस गरिकन 1-2 घन्टामा उहाँहरूको पैसा जान्छ। त्यो लेभलसम्मको ट्रान्ज्याक्सन हामी गरिसकेका छौँ। पहिला पहिला विगतमा के थियो भने फाँटबारीहरू गरेर चाहिँ अफिसले चाहिँ गरेर फलानुको पैसा कति हो भनेर चाहिँ हामी कहाँ चाहिँ फाँटबारी गरेर यति बोराका बोरा कागज पठाएर त्यसलाई चाहिँ रेकर्ड गरेर गर्नुपर्ने अवस्था हुन्थ्यो। अहिले हुँदैन। अहिले वान सर्टमै चाहिँ जस्तै नेपाल सरकारको चाहिँ यो सिगास सूत्रहरू सिस्टममा हामी आबद्ध भइसकेका छौँ। उहाँहरूले तलब खाने बेलामै सञ्चय कोषमा पैसा आइसक्छ, उहाँहरूको घन्टी बजिसक्छ कति जम्मा भयो भन्ने, होइन, तुरुन्तै पाउँछ।
उहाँहरूले तुरुन्तै थाहा पाइहाल्नुहुन्छ।
अनि हाम्रो आफ्नो एप छ, मोबाइल एपहरू छ, त्यो मोबाइल एप मार्फत चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ मेरो आज कति ब्यालेन्स छ, कति इन्ट्रेस्ट आयो, कति भयो भन्ने कुराहरू सबै हेर्न सक्नुहुन्छ। हामी नागरिक एपसँग पनि जोडिएका छौँ। यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ के छ भने हामी अहिले पछिल्लो समयमा चाहिँ टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर सकेसम्म चाहिँ सञ्चयकर्ताहरूलाई दिने सुविधा छिटो, सरल र अब तपाईँको चाहिँ एकदम रिलायबल किसिमको होस् भनेर हामी लागेको छौँ।
एक्सेस तुरुन्त पुगोस्।
पुगेको छ।
सामाजिक सुरक्षा छ, नागरिक लगानी कोष छ, कर्मचारी सञ्चय कोष छ, तर मेरो लाइफको एसुरेन्स अब म स्वरोजगार हुन्छु भने पनि तपाईँ जान सक्नुहुन्छ पनि भनिदिएको छ भन्न त सामाजिक सुरक्षा कोषमा, तर पनि अझै पनि हामी त्यहाँ जोडिन सकेका छैनौँ र हामीले त्यो एसुरेन्स लिन सकेका छैनौँ अथवा राज्यले हामीलाई दिन सकेका छैन अथवा हामीले बुझ्न सकेनौँ। यो कहाँनिर कन्फ्युजनको स्थिति छ। म सुरक्षित मेरो बुढेसकालको लागि हुन्छु भन्ने स्थिति अझै छैन। फेरि
यस्तो पनि भयो, त्यसलाई दुईवटा कुरा भयो जस्तो लाग्छ मलाई। अब जस्तै के छ भने यहाँले भन्नुभयो यो जुन सेल्फ इम्प्लोइडहरू अथवा इन्फर्मल सेक्टर्सहरूको त्यो सञ्चय कोषको ऐनमा पनि थियो पहिले, छ पनि, हामी यहाँ आएको पनि हो, हामीले गरिरहेको पनि हो। तर पछिल्लो समयमा फेरि एसएसएफ आयो, होइन। तर यहाँ समस्या चाहिँ कस्तो त भयो त भन्दा कुनै पनि कर्मचारी एसएसएफमा अथवा सञ्चय कोषमा अथवा अरू कुनै अवकाश कोषमा जाँदाखेरि उसले अहिले पाइरहेको र अहिले लिइरहेको सुविधा त्यो त उसले चाहन्छ नै, त्योभन्दा घटाएर अथवा त्योभन्दा उ गरेर जान सक्ने अवस्था त हुँदैन, ऊ त मान्दै मान्दैन, उसले एटलिस्ट त्यति त मलाई दिनुपर्छ भन्ने अवस्था हुन्छ। अहिले हामीले पछिल्लो समयमा चाहिँ गर्न नसकेको कुरा के हुन्छ भने यसको चाहिँ अलिकति स्टडी गरेर, किनभने त्यो कर्मचारीहरू चाहिँ चाहे एसएसएफमा आओस् अथवा सञ्चय कोषमा आउन्, उनीहरूले अहिले लिइरहेको कुराहरू चाहिँ तिमीहरूको हुँदैन है भनेर चाहिँ उनीहरूलाई चाहिँ एस्योर गर्न सक्ने अवस्था नबनेको कारणले तपाईँले भन्नुभएको जस्तो अलिकति कन्फ्युजन, होइन यो एस्योरेन्स हुन्छ त मलाई भन्ने अलिकति डर भइरह होला। अहिले हाम्रोमा त कस्तो समस्या थियो भने प्रत्येक अर्गनाइजेसनहरूले आफ्नै किसिमको व्यवस्था गरेर राखिरहेको अवस्था थियो, होइन।
हो
अब त्यो व्यवस्था भन्दा त त्यहाँ गइसकेपछि त केही न बेटर त हुनु पऱ्यो, अनि पो मान्छे जान चाहन्छ त।
थोरै थोरै बेटर त भयो,
हो यो कुराको चाहिँ अलिकति कहीँनिर चाहिँ ग्याप भएको हो। तर यो चिजलाई चाहिँ अलिकति अध्ययन गरेर ल यतिको लेभल हुन्छ भने नै बिस्तारै यो एस्योरेन्स त आइहाल्छ, जरुरी छ।
साक्षरताको लागि अलिकति थोरै जरुरी देखिन्छ। अब यो कर्मचारी सञ्चय कोषमा निजी र सरकारी केही छुट्याउने त्यस्तो केही त छैन नि, सबैले पाउने सुविधा सेम हुने हो नि
अहिलेलाई त्यही, अहिलेलाई हामी कहाँ एउटै छ यो सरकारी र ऊ भने हामी कहाँ त सञ्चयकर्ता भन्ने बित्तिकै हामी दुइटै सञ्चयकर्ताहरू दुइटै सेक्टर एउटै गर्छौँ।
बराबर। त्यसमा त नि
तर अहिले पछिल्लो समयमा चाहिँ हामीले अलिकति समस्या चाहिँ देखिएको छ। कस्तो समस्या देखिएको छ भने यही यो पोलिसीको अथवा यो नीति कानुनको कमजोरीले गर्दाखेरि अब हामी कहाँ एउटा अनिवार्य सञ्चयकर्ता हुनुहुन्छ, त्यो अनिवार्य भनेको यो गभर्मेन्ट सेक्टरको, उहाँहरू चाहिँ बाध्य भएर हामी कहीँ आउने हुन्छ।
गभर्मेन्ट सेक्टर
अब अर्को सञ्चयकर्ता जो प्राइभेट सेक्टरको हुनुहुन्छ उहाँहरू चाहिँ भोलिन्टरी हामी कहाँ आउनुहुन्छ, सम्झौता गरेर हामी कहाँ आउनुहुन्छ। तर यहाँ समस्या कस्तो देखिएको छ भने उहाँहरूको लागि अर्को बाटो पनि खुलेको छ, त्यो भनेको एसएसएफ भयो अथवा नागरिक लगानी कोष भयो। अनि उहाँहरू चाहिँ अब अहिले तिनटै संस्थामा चाहिँ यसो हेर्ने अनि कहाँनिर चाहिँ अलिकति बेनिफिट छ भन्ने त्यतातिर जाने अनि त्यता छोड्ने, अर्कोतिर लाग्ने, फेरि अर्कोतिर लाग्ने, यस्तो प्रवृत्ति चाहिँ देखिएको छ। अब यो चाहिँ के हो भने उहाँहरूको भन्दा पनि यो नीतिको अस्पष्टताको कारणले गर्दा हो। हामीलाई पनि कहिलेकाहीँ चाहिँ यो कारणले गर्दाखेरि अलिक समस्या चाहिँ के भने अब हामीले
यो प्राइभेट सेक्टरले अलिअलि समस्या पनि दिन्छ नि क्या हो,
त समस्या कस्तो भने अब उहाँहरू हामी कहाँ आउने, हामीले त लामो समयसम्म उहाँहरूको आबद्धता होस्, उहाँहरूलाई सेवा गरिरहनु पाऊँ भन्ने हो नि त हाम्रो। तर उहाँहरू हामी कहाँ स्याट्टा आउने अनि सुविधाहरू चाहिँ लिने अनि त्यो छ्याट्टै छोडेर हिँडिहाल्ने, अनि त्यो हुँदाखेरि त फेरि गाह्रो भयो उहाँहरूलाई, हामीलाई अब फेरि कता उ गर्ने।
छोडेर हिँड्दैन।
यो कारणले गर्दाखेरि अलिकति फाइनेन्सियल रिसोर्सेसहरू चाहिँ डुप्लिकेसन हुन्छ कि जुनसुकै संस्थाको भए पनि भन्ने चाहिँ एउटा समस्या छ। अब यो कुराहरू पनि यो
फाइनेन्सियल सेटलमेन्टको लागि पनि निजी क्षेत्रले अलिकति तलमाथि त गर्दैन नि, त्यस्तो चाहिँ अलिकति टाइम लिने, तपाईँहरूले चाहिँ ताकेता गर्नुपर्ने स्थिति त्यस्तो चाहिँ छैन नि।
त्यस्तो त छैन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो एउटा अब सञ्चय कोषको अब एउटा हामीले अहिलेसम्मको एउटा भरोसाकै कुरा भनौँ, सञ्चय कोषले चाहिँ होइन ढिलो चाँडो आफ्नो ठाउँमा छ उहाँहरूले, तर कहिले पनि अहिले सञ्चयकर्ताहरूलाई हामीले त्यस्तो किसिमको चाहिँ गर्नुपर्ने अवस्था आएको छैन।
अब अन्तिममा यो 63 वर्षको इतिहास र कर्मचारी सञ्चय कोषका बारेमा थोरै तपाईँले समीक्षा गरिदिनुहोस्।
अब हामीले हेर्दाखेरि के छ भने हामी एउटा पहिला अब हाम्रो तपाईँको अग्रजहरूले, जस्तै हामी सञ्चय कोषमा छिरिरहँदाखेरि हाम्रो अग्रजहरूले भन्नुहुन्थ्यो कि हामी सुकुलमा बसेर एउटा डड्डामा राखेर चाहिँ होइन, अनि त्यो चाहिँ उहाँहरूको एक एक हिसाब चाहिँ क्यालकुलेटरले जोडेर चाहिँ हामी गरेर दिन्थ्यौँ, हामीलाई महिनौँ लाग्थ्यो भन्नुहुन्थ्यो। त्यो जमानाबाट आज हामी 1 घन्टा 2 घन्टा होइन, हामी त मिनटमै पनि उहाँहरूलाई सर्भिस दिने अवस्थासम्म आइपुग्यौँ। यसरी ट्रान्जिसन हुँदाखेरि यसलाई टेक्नोलोजीको प्रयोग गर्नु भन्नुहोस्, म्यान पावरको कुरा गर्नुहोस्, कुनै जमानामा चाहिँ कर्मचारी सञ्चय कोषमा चाहिँ 2000 भन्दा माथि कर्मचारी भइरहँदा आज 500 400 कर्मचारीबाट हामीले त्यो गरिरहेछौँ। काठमाडौँमा मात्रै हाम्रो प्रेजेन्स थियो भने अहिले अब 7वटै प्रदेशहरूमा चाहिँ प्रेजेन्स भइरहेछ। हामीले साइज बढेको छ। कुनै जमानामा हामी छ भने अहिले यत्रो ठुलो चाहिँ 5.5 खर्बभन्दा बढीको चाहिँ हामीले चाहिँ अब फन्ड मोबिलाइज गरिरहेछौँ। भनेपछि पक्कै पनि यो 62-63 वर्षले हामीलाई एकदम मच्योर बनाएर लिएर आएछ। हामी आफैमा मच्योर पनि छौँ र मोर उत्तरदायी पनि भएको छौँ राज्यप्रति, सञ्चयकर्ताहरूप्रति। र हामीले चाहिँ अलिकति सञ्चयकर्ताहरूलाई राज्यमा अब कसरी कन्ट्रिब्युट गर्न सक्छौँ त भन्ने कुरामा हामी सधैँ उत्सुक नै छौँ र सबै हामी खुला मनले अगाडि नै बढिरहेका छौँ। अनि हामीले कन्ट्रिब्युट पनि गरेका छौँ। जस्तै इनर्जी सेक्टरको कुरा यहाँहरूले गर्नुभयो होइन, अब यहाँले कुरा गर्नुहुन्छ भने मनोकामना केबल कार, मनोकामना केबल कार सञ्चय कोषले नै फाइनेन्सिङ गरेको पहिला। केही कुराहरू हुन त पछि कमर्सियल्लीतिर जाला, तर पनि हामीले एउटा पायनियर्सको रूपमा हाइड्रो पावरकै क्षेत्रमा चाहिँ चिलिमे हाइड्रो पावर चाहिँ कर्मचारी सञ्चय कोषले नै फर्स्ट टाइममा चाहिँ उ गरेर चाहिँ आयो होइन।
एउटा जग बनाइदिने काममा त तपाईँहरूले गर्नु।
अनि यस्ता कुराहरूमा चाहिँ कर्मचारी सञ्चय कोष चाहिँ अलिकति अग्रसर छ।
हस् धिताल सर, तपाईँको अमूल्य समय र विचारका लागि धन्यवाद।
हस् ल,
र यो 63 वर्ष हुँदै यो सेवा सुविधा बढ्दै जाओस् र आम लगानीकर्ताहरू जो छन् अथवा जो तपाईँहरूसँग आबद्ध भएका छन् उहाँहरूको हक हित सुरक्षाको लागि ध्यान दिनुहोला। Thank you so much.
हस् ल, thank you. ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।